यो आज जुन इन्जिनियरिङ कलेजको उद्घाटन भइरहेछ है, विशेष यसलाई कसरी हेरिराख्नु भएछ?
फर्स्ट अफ अल म यसमा दुई तिनवटा कुरा राख्न चाहन्छु। मनमै लागेको कुरा हो। विमल दाजुको टाइममा यो एमओयु साइन भएको हो एनएचपिसीसँग। एनएचपिसीको सिएसआर फन्ड हुन्छ, जुन चाहिँ अब यो क्षेत्रमा उनीहरूले ठुल्ठुलो यस्तो प्रोजेक्ट गर्दैछ भने त्यो क्षेत्रको उनीहरूले विकास पनि गर्नुपर्छ भनेर एउटा कर्पोरेट ल छ, जुन चाहिँ प्राइभेट लिमिटेड कम्पनीहरूलाई हुन्छ। हामी जस्तो सानो सानोलाई हुँदैन, ठुल्ठुलो प्राइभेट लिमिटेड कम्पनीले सिएसआर उनीहरूले त्यो एरियाको। विमल दाजुको समयमा जहाँ उहाँ म्यान्डेट थियो, यो साइन भएको इन्जिनियरिङ कलेज 2007देखि यता कति भयो, 18 वर्ष कति भयो। अनि बिचमा फर्स्ट फेज स्याङ्सन भयो, यसको युटिलाइजेसन नबुझाउनु सक्दाखेरि त्यहाँको कसले काम गर्दै थियो, पैसा रोकेको थियो। अनि फेरि पछि आएर यो पैसा फेरि एनएचपिसीले दिएर कम्प्लिट भयो। इन्जिनियरिङ कलेज स्कुल राम्रो कुरा हो, नराम्रो होइन। अब यसको रनिङ एउटा प्राइभेट स्कुलले, प्राइभेट इन्स्टिट्युसनले गर्दैछ। हाम्रो मान्छेहरूको लागि चाहिँ यो कतिको चाहिँ सस्तो पर्छ। सरकार जिटिएले चलाएको होइन, घुम डिग्री कलेज होइन, मिरिक डिग्री कलेज होइन। यसको फिस कति छ? प्राइभेट भनेको के हो, यहाँ बिजनेस गर्नु आएको हो। सो प्राइभेटको कति हुन्छ के हुन्छ त्यो आउँदो दिनले सार्वजनिक बनाउँछ। तर त्यो प्राइभेट इन्जिनियरिङ कलेजको लागि हाम्रो मान्छेले के के चाहिँ झेल्नु परिरहेछ। विमल दाजु सत्तामा हुँदाखेरि, स्वर्गीय सुभाष घिसिङ सत्तामा हुँदाखेरि यो एनएचपिसीलाई एउटा के राख्नु पर्थ्यो होला भन्दाखेरि, तपाईँहरू यहाँ बनाउँदैछ 600, 700, 800 करोड रुपियाँ हरेक साल यसको रेभेन्यू हुन्छ। हाम्रो मानिसहरूको लागि चाहिँ यो जुन चाहिँ पर्सेन्टेज अफ इलेक्ट्रिसिटी जेनेरेटेड, त्यति बेला उहाँहरूले एउटा कन्डिसन राखेको भए हामीले त्यो जुन चाहिँ पर्सेन्टेज अफ रेभेन्यू जेनेरेटेडमा हामीले टिस्टाको जुन चाहिँ सिवकदेखि रङ्पुसम्म जुन चाहिँ हाम्रो मान्छेले दुःख भोग्दैछ त्यो गर्नु सक्थ्यो। तर एउटा इन्जिनियरिङ कलेजको लागि आज हाम्रो टिस्टा सिवकदेखि रङ्पुसम्म अनि यो एरियाको माथि एडजोइनिङ एरियाज, त्यो बाटोमा मात्रै भनेको होइन है, तर त्यसको माथि सिङ्किङ हुँदैछ, ढल्दैछ। हामीले चाहिँ के पाउँदैछ? एक रुपियाँ नयाँ पैसा पाएको छैन, एक रुपियाँ, एक युनिट इलेक्ट्रिसिटी पनि पाएको छैन। अनि यो सबै दुःख यो एनएचपिसीले गर्दाखेरि 200 फिट मुनि थियो, तर सिल्टेसन भएर आज खोला माथि बगरमा आइसक्यो, बाटोमा आइसक्यो। अनि यो सबै दुःख चाहिँ हाम्रो जग्गा अनि क्षेत्र अनि हाम्रो नागरिकहरूले दुःख भोग्दैछ। त्यसको लागि चाहिँ 18 साल 15 सालमा चाहिँ एउटा इन्जिनियरिङ कलेज भन्दाखेरि यसको तुलना चाहिँ हामीले के चाहिँ हामी केसमा केसमा चाहिँ भुक्तभोगी भयो, हामी केस केसमा चाहिँ हामी दबाउ भयो, डुबाउ भयो। अनि त्यसको लागि चाहिँ एउटा सानो इन्जिनियरिङ कलेज भनेको यसको हाम्रो सेक्रिफाइस र हाम्रो दुःख पीडासँग चाहिँ अलिकति मेल नखाएको जस्तो। अनि अन्तमा यो इन्जिनियरिङ कलेज भएर सरकारी फिस भएको भए चाहिँ एकदमै सराहनीय कुरा हुन्थ्यो त्यति भए पनि। तर प्राइभेट कलेज म्यानेजमेन्टको अन्डरमा भनेको यसको फिस स्ट्रक्चर के हुन्छ, हाम्रो गरिब मुनाखा जनताले यसको उपभोग गर्नु सक्छ सक्दैन, यो आउँदो दिनले सार्वजनिक बनाउँछ। तर टिस्टाको बाढ, घरहरू लथालिङ्गै, जग्गा जग्गामा ल्यान्डस्लाइड, NH10 लथालिङ्गै, त्यसको सट्टामा चाहिँ एउटा सानो इन्जिनियरिङ कलेज एनएचपिसीबाट पाएको चाहिँ यसको तुलना चाहिँ कहाँ न कहाँ चाहिँ मिलेन।
जस्तै अब 2026 को लागि अब हातमा धेर समय होइन, अब 6 महिना लगभग अब तयारीमा अब अहिले यहाँको क्षेत्रिय राजनीतिक दलहरू कहीँ कतै अब यो तर्खरमा पनि सुरु गरिसकेको देखा पर्छ। अब तपाईँहरूले त 2026 को लागि कसरी चाहिँ अब तपाईँहरूको सोच बनाइरहेको छ, यो माथि अलिकति तपाईँहरूको के छ?
हाम्रो स्पष्ट छ, पोलिटिकल पार्टी भयो भने हरेक इलेक्सन होइन मा हामी भाग लिनै पर्छ। अर्काको झन्डा र अर्काको सिम्बल चलाएर हुँदैन। एक महिनै अगाडि अन्य पार्टीलाई इलेक्सन कमिसनले नोटिस पठायो, आफ्नो झन्डामा आफ्नो नाममा तपाईँहरू एमएलए एमपी इलेक्सन नलडेको 20-21 साल लगभग भयो भनेर। यस्तो नहुनुको लागि पोलिटिकल पार्टी भनेको हरेक इलेक्सन लड्नुपर्छ, सानो होस् ठुलो होस्। हाम्रो पार्टी, हाम्रो कार्यकर्ताहरू यो जुन चाहिँ भ्रष्ट, जुन चाहिँ हाम्रो पहाड बेच्दैछ, यो शक्तिलाई रोक्नु, धनीहरूलाई मात्रै एउटा सुनवाई हुँदैछ, गरिब जुनै क्षेत्रमा कन्ट्र्याक्टरहरू पनि धनी दुई तिनजनालाई मात्रै छेउ राखेर अन्य कन्ट्र्याक्टरहरू जो चाहिँ बुढीको सुनहरू बन्धकमा राखेर, कहाँबाट सापट राखेर, अहिले महाजनहरूकोबाट फोनहरू नउठाएर यस्तो भइरहेछ हरेक चिजमा। अनि यो शक्तिलाई पार्टीको झन्डा पक्रियो, पैसा दिनु सक्यो टिचरको नियुक्ति, पैसा दिनु सक्यो, गर्नु सक्यो नर्स पाउने, सार्वजनिक भएको थियो त। सो यो सबै शक्तिलाई हटाउनुको लागि अनि हाम्रो क्षेत्र र गोर्खाको जय हुनुको लागि चाहिँ अब हामी तयारी छौँ। अनि यो एमएलएले नै बताउँछ, जनता, पहाडको जनताले यो खाले शासन नै उनीहरूलाई चाहिरहेको छ कि एउटा परिवर्तनको लहर, जहाँ चाहिँ राम राज्य, जहाँ चाहिँ इमान्दार, जहाँ चाहिँ हाम्रो जाति, जनता, जग्गा, बाटो माटोलाई पक्का माया गर्ने शक्ति खडा गर्नु कि यही शक्ति जुन चाहिँ हामीले देखिरहेको छ वर्तमान, यही शक्तिलाई चाहिँ प्रोत्साहन दिनु चाहिँ यो 5-6 महिना। अनि तपाईँहरूको माध्यमबाट म भन्नु चाहन्छु, आज इम्तिहान गोर्खा जाति अनि दार्जिलिङ पहाडलाई एउटा ठुलो इम्तिहान छ। तपाईँहरू सिलगढीमा बसेर होइन भोट गर्दिनँ, दिल्लीमा बसेर होइन होस् भइहाल्छ, दिल्लीमा बस्ने, बेङ्गलोरमा बस्ने, जहाँ जहाँ बस्ने व्यक्तिहरूलाई पनि बोजू बाजे यहीँ छ, आमा बाबु यहीँ छ, आमा बाबुको स्वास्थ्य के चाहिँ भइरहेछ आजको दिन। सो त्यसकारण 6 महिना छ तपाईँले भन्नुभयो, अहिले नै तपाईँहरूले कसरी छुट्टी पाउने, सिलगढीमा काम भोट चाहिँ गर्नुपर्छ। साइलेन्ट मेजोरिटी भन्नुहुन्छ, सोसियल मिडियामा माया देखाउनुहुन्छ, तर त्यो माया अनि त्यो प्रोत्साहन के पनि होइन जबसम्म तपाईँहरू यहाँ आएर भाग लिँदैन। अनि तपाईँहरूको माध्यम एसआइआर, हालैमा अन्य पार्टीलाई इलेक्सन नलड्दाखेरि नोटिस, एसआइआर को के के छ प्रावधानहरू, तपाईँहरूले भोट गरेन तपाईँहरूको नाम काटिन्छ। विमल दाजु पनि विस्थापित हुँदाखेरि कतिवटा गर्दा उहाँको इलेक्सनबाट नाम उठाएको थियो। अनि त्यसकारण इलेक्सनमा आएर भोट दिनु चाहिँ तपाईँहरूको नाम पनि भोट गर्दै थियो भने एउटा रेकर्ड बस्छ। सो मेरो हात बिन्ती गर्छु, भोटर्सहरू जहाँ जहाँ हुनुहुन्छ, सिलगढीसम्म पनि ए यो नेताहरू सब बिक्री भयो भनेर सिलगढीसम्म पनि आउँदैन। तर दार्जिलिङ पहाड, तपाईँ बेङ्गलोर हुनुहुन्छ, दार्जिलिङ हुनुहुन्छ, यसको एउटा परिवर्तन ल्याउनु छ भने आज नै 6 महिना छ, समय छ, पछि नभन्नुहोस् दार्जिलिङ बिग्रियो, खत्तम भयो, सबै बेची खायो, यो नभन्नुहोस्। जब तपाईँहरूकोमा एउटा रिस्पोन्सिबिलिटी तपाईँहरूले निभाउनु सक्नु भएन भने पछि दार्जिलिङ पहाड लथालिङ्गे थोत्रे भयो भने त्यो तपाईँहरूको पनि एउटा कारणले गर्दा हो। 50% हुन्छ भोटिङ, 50%, 53%, 54% हुन्छ। अनि फेसबुकमा आएर यसले बेच्यो त्यो हुँदैन। प्लिज एउटा तपाईँहरूको यो एउटा अधिकार अनि तपाईँहरूको जिम्मेवारी, अधिकार भन्दा पनि जिम्मेवारी, अनि आजको दिनमा त नामहरू काटिँदैछ। सो त्यस कारण प्लिज आइदिनुपर्छ तपाईँहरू।
जस्तो अब यो भोट रेसियो त अब प्रत्येक भोटमै नै यसको रेसियो डाउन हुँदै जाँदैछ नि, घट्दै जाँदैछ नि।
सिम्पल हो, पलायन, बेरोजगार, 220 को जीवन, यो सबैले गर्दाखेरि भ्रष्ट सरकार जति नै पढ्यो 15-20 लाख रुपियाँ दिएन भने टिचरको नोकरी पाउँदैन। अस्ति सुन्नुभयो त कुनै दलको मान्छेले नर्सिङ तिमीले पाउँछौ यति पैसा चाहिँ दिइराख, यो त तिमी 60 वर्षसम्म तिमीले पैसा पाउँछौ, पेन्सन पाउँछौ, अहिले यति खर्च गऱ्यो भने के हुन्छ? यो खाले सोच विचार हुँदाखेरि मानिसहरू के भन्छ, होइन हुँदैन रहेछ पहाड भनेर गुरुरुरु। हाम्रोमा 1000 2000 एउटा ग्रेजुएट्स एभ्री इयर हामीले जेनेरेट गर्छ होला, 2000 3000 4000। कति ग्रेजुएट्स चाहिँ दार्जिलिङमा बसेर उहाँहरूले रोजगार सानो बिजनेस गरिरहेको छ। पलायन पलायन। त्यसकारण भोटिङ पर्सेन्टेज दार्जिलिङको गण्यमान्य पुरानो परिवारहरू सब सिलगढीमा छ। दार्जिलिङ आउनु मन पर्दैन, मन भाग्छ, भएन मन भाग्छ। लथालिङ्गे मैला, इलिगल कन्स्ट्रक्सन सब लथालिङ्गे दार्जिलिङमा र सिलगढीमा हामी बस्छ। तपाईँहरूको पनि त यता होइन, दार्जिलिङलाई बचाउनु हो भने त्यो सिलगढीमा साथीभाइहरूसँग एउटा गाडीमै बसै मिलेर एउटा आउनुहोस् न, पेनाङ्समा मोमो खानुहोस् होइन, त्यो तल के पो हाम्रो बेनिसमा चिया सिङ्गाडा खानुहोस्, भोट गरेर फर्किनुहोस् न। दार्जिलिङ बचाउनुको लागि तपाईँहरूले पनि भाग लिनुहोस् न। सिलगढी
खै कतै यो अब दिनदिनै यसरी अब भोटको रेसियो घट्दै जानु खै कतै अब यहाँका क्षेत्रीय राजनीतिक दलहरूमाथि यहाँ विश्वास नअडेको कारणले पनि हो कि भन्ने।
पक्कै हो, पक्का हो। निराशपन, जे गरेर पनि हुँदैन। भोट दिएकै हो त अजयलाई, सोचेकै हो त के, तर जितेर पनि रातारात बिक्री हुँदो रहेछ, हाम्रो भोट त कामै लाग्दैन रहेछ भने निराशपन तपाईँहरूलाई भन्नु चाहन्छु। त्यति बेला हाम्रो बुद्धि खोलेको थिएन, पोलिटिकल बुद्धि खोलेको थिएन, बुझेको थिएन कस्तो खाले व्यक्ति, कस्तो खाले के, कस्तो खाले क्यान्डिडेट बुझेको थिएन। साँच्ची नै सेवा गर्नु आएको कि उहाँहरू बल्ले बल्ले गर्नु आएको, यो छुट्याउनु हाम्रो पनि भुल भयो। तर हामीले दुःखले कष्ट आगोबाट हामी छिरेर हामीले चाल पाएको छ। अब चाहिँ सेवकहरू कसरी चाहिँ जन्माउनु पर्ने रहेछ होइन, यसमा तपाईँहरूले आशा निराश नबनाउनुहोस्। यताउति हेर्दाखेरि लथालिङ्गै छ नि, मुनिदेखि माथि लथालिङ्गै छ नि। ब्रिटिसले बनाएको हाम्रो बाजे बराजुको प्रपर्टीहरू रातारात बिक्री हुँदैछ। 30 सालसम्म कसलाई दिएको भनेको त्यो परिवारलाई दिएको हो सधैँभरिको लागि। 30 साल के पो लिजमा भनेको सधैँभरिको लागि बिक्री हुँदैछ। तपाईँहरूको बाजे त्यो 5 सालमा जो अधीनमा छ, जो चाहिँ सत्तामा छ, उहाँ त के हो, एउटा केयरटेकर हो।
उहाँ मालिक होइन, राजा होइन, उहाँले मन मर्जी गर्नु सक्दैन। उहाँ त एउटा गार्जियन भएर, सुभाष घिसिङ हेर्नुहोस् त, सुभाष घिसिङको पालामा दिल्लीमा दुईटा जमिन किन्यो, क्यालकटामा त्यो जमिन बङ्गालबाट फत्ते गरे जुन चाहिँ गोर्खा उ त्यो, यतापट्टि साइलाबास होइन सर, साइलाबास किन्यो, दार्जिलिङ मोडको त्यो जग्गामा पिन्टेल भिलेज दार्जिलिङ मोडको किन्दै गयो, सरकारकोबाट किन्यो, उ त्यो बढाउनु भयो। विमल दाजुलाई म नराम्रो त्यति भन्नु चाहदिनँ, उहाँले लालकोठी सानो भयो सेक्रेटरिएट भनेर त्यहाँ एउटा अग्रवालकोबाट मरवाडीकोबाट जमिन एसएसबी क्याम्प किन्यो। अब अहिलेको हेर्नुहोस् न, वर्तमान बिक्रीमा 30 वर्ष भनेको बिक्री हो है, लिस्ट नसोच्नुहोस्, लिस्ट त 11 महिना पो हुन्छ त हौ। 30 वर्ष भनेको तपाईँको परिवारलाई दिएको। दार्जिलिङ मोड गयो, एसएसबी क्याम्प जाँदैछ, यहाँ माथि जिमखानाको माथि जुन चाहिँ जिमखानाको प्रपर्टी हो, ट्रान्सपोर्ट एन्ड के हो, ट्रान्सपोर्ट हटाउँदैछ। एडिडीको अफिस हेर्नुहोस् न, चल्दै गरेको एडिडी अफिस चाहिँ कसलाई लिस्टमा दिइरहेछ, भत्ताभुङ्गे बनाइरहेछ। अन्त उहाँहरू त रक गार्डन लिस्टमा दिनु सोचिरह, अनि बिक्री गर्नु मात्रै आएको 5 साल चाहिँ जति छ बिक्री गरे। बचाउनु छ भने यही बेला हो, अरू के भन्नु छैन। बचाउनु छैन, दार्जिलिङ जहाँसुकै जाओस्, यो नेताहरू जहाँसुकै जाओस्, यो मान्छेहरू जहाँसुकै जाओस् भन्ने दृष्टिकोण छ भने साइलेन्ट मेजोरिटी जुन चाहिँ हाम्रो पहिलादेखि शक्ति हो, उहाँलाई मेरोबाट तपाईँहरू हो हाम्रो शक्ति। दार्जिलिङलाई अलिकति पनि माया छ, आफ्नो गाउँ कमान जहाँ जहाँ बस्ती माया छ, तपाईँहरू कहाँको भन्दा दार्जिलिङ भन्दाखेरि गर्व मान्नु फेरि चाहनुहुन्छ भने चाहिँ यो पालि 6 महिनामा तपाईँहरू आउनुपर्छ। अब यही शक्ति पहाडमा, यही शक्ति, यही भिजन, बिजनेस गरौँ, धनीलाई धनी बनाऊ भन्ने सोच विचार छ भने, बोनस खाइदिउँ, यो सबै गरिदिउँ भन्ने यो सोच विचारको शक्तिले बढुवा पायो भने 15-20 सालमा पहाड कस्तो हुन्छ तपाईँहरूले कल्पना गर्नु सकेको छैन। मेरो एउटा अनुरोध हो साइलेन्ट मेजोरिटीलाई, जुन चाहिँ हामी शक्ति
तर अब भोटर्सले त अब जब पनि भोट दिन्छ नि, अब पहाडको एउटा सुरक्षा व्यवस्था सुरक्षित रहोस् है भनेर उहाँहरूले दिएको हुन्छ, तर त्यसको भोटको मूल्याङ्कन हुनु सकिरहेको छैन नि।
हजुर
पर्सेन्टेज अफ भोट त कम्ती नै छ नि।
50% जग्गा जग्गामा होइन। सो त्यसकारण यो राम्रो सोच विचार भएको सङ्ख्या चाहिँ अब बढ्दैछ। अनि मौका पाउनु पऱ्यो नि त, मौका 8 महिना म्युनिसिपालिटीमा 8-9 महिना,
जस्तै अब मौका त तपाईँहरूलाई पनि दिएको थियो नि, अब मौका त तपाईँहरूलाई पनि दिएको थियो नि, अझै एडवर्ड समूह पार्टीलाई पनि मौका त दिएको थियो नि।
तर हेर्नुहोस् न दिइरहेछ। दार्जिलिङ बजारले त झन् कति माया गर्यो, के गर्नु सकेको छैन। यहाँ सभासद हुन्, म सभासद हुँ, दिएको हो नि। यस्तो खाले शक्ति सत्तामा छ। 3 वर्षमा 3टा सभा सिस्टम भन्छ, सरकारसँग मिलेको भन्छ, तर सरकारसँग मिलेर जिटिए एक्टमा हरेक 3 महिना सभा हुनुपर्छ भन्नेहरूले सालमा एकताल गर्छ। त्यो पनि उनीहरूको मात्रै हुन्छ, बोल्ने त हामी मात्रै हुन्छौँ, उहाँहरूको त सबैजना जतिजना सभासद छ जे राख्छ सबै सही, हामी मात्रै हरेक त्यसमा अब्जेक्सन कुरा राख्नु, तर त्यो पनि सालमा एकताल। सोच्नुहोस् न, भारत देशको होइन पार्लियामेन्ट 5 सालमा पाँचै एउटा मात्रै पार्लियामेन्ट सेसन भयो भने भारतको कस्तो डामाडोल अब स्थिति हुन्छ होला। त्यस्तै स्थिति आज दार्जिलिङमा छ। यो बेच्दैछ, त्यो बेच्दैछ, यो हामीले अरे मिटिङ राख न प्रभु, चिठी लेख्छ, यो लाग्छ। हामीलाई के इजी टेक, इजी टेक। 1 लाख भोट दिएर हामीलाई जिताएको, 1 लाख भोट दिने मान्छेहरूलाई तिमीहरूको प्रतिनिधि ला थिचोमिचो, ज्यादा दिन छैन। हामीलाई पनि यस्तो सिचुएसनमा मुखबाट त प्रभु नै बोलेको जत्तिकै हो नि, तर काम गराए, काम गराए। म भोलि टिस्टामा दुई दुईवटा घर बनाउँदै हामीले बाढ पीडितहरूको घर बनाउँदैछ। त्यहाँको नानीहरूलाई पढाइमा सघाउँदैछ। त्यहीँ गएर यो घर बनाउनु पर्छ, नभए म हाम फाल्छु भन्ने आज तपाईँ हामीले काम गरिरहेको छ। अनि दार्जिलिङमा आएर यो गर्छु, दार्जिलिङको बजारको जसले चाहिँ साइलेन्ट मेजोरिटी, जसले चाहिँ मलाई माया गरेको छ, यो दुई मुखे नीतिबाट चाहिँ होसियार। म देख्दैछु यहाँ दार्जिलिङ बजारमा कतिजना आशा, कतिजना के गर्छ, के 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 गर्दैन। मुखमा राम्रो सोच विचार अरे, तर नीति दार्जिलिङ सफा गरेर होइन, एक समूहले चाहिँ सफा चिम्टा लाएर गर्दैछ, लु भाइहरूलाई लु ठिकै छ नि, तर त्यही समूहबाट अरूले चाहिँ फेरि बिक्री गर्दैछ। दार्जिलिङ मैला उठाउनु सकेको छैन। पानीमा 3 लाख रुपियाँ, 2 लाख रुपियाँ, होटेल रेस्टुरेन्टहरूलाई 6, 7, 8 लाख रुपियाँमा, एउटा इलिगल फ्लोरको 5 लाख 10 लाख रुपियाँ एउटा त्यही समूहबाट। अनि मानसिकता सफा गर न भाइहरू, सोच विचार सफा गर न। पहाड अनि दार्जिलिङ खरसाङ बजारहरू पनि सानाक सिमिकै हुन्छ त। इलिगल बिल्डिङबाट पैसा खानु बन्द गर न। त्यो चिम्टाले उठाउनु पर्दैन हौ। त्यो पैसा म्युनिसिपालिटीमा गयो भने त्यो म्युनिसिपालिटीको जो काम गरिरहेछ, जो मैला उठाइरहेछ, उनीहरूलाई राम्रो पैसा दियो भने उनीहरूले प्रोत्साहन पुगेन भने अझै किन्नु सक्छ। तर यहाँ त व्यक्ति धनी हुँदैछ, अनि त्यस कारण तिमी चिम्टासँग निक्लिनु परिरहेछ। एउटै समूह हो है, फेरि हाम्रो त्यो विरोध होइन नि त, तर यो दुई नीति दामी, जनताको अगाडि दामी, ईश्वर बोलेको जस्तै, तर काम गराइ चाहिँ यो नीतिलाई सधैँभरि निकाल्नु, उच्छेद गर्नु मान्छेलाई होइन नि, गोर्खा भर्सेस गोर्खा होइन नि, यो सोच विचारलाई निकाल्ने चाहिँ मौका चाहिँ 6 महिनामा छ, तपाईँहरूको हातमा छ। हामी त सत्ताहीन सत्ताहीन काम गरिरहेछ। हेर्नुहोस् है, एउटा हामीलाई लान्छना लाउँछ अनि नरेटिभ फैलाउँदैछ बजारमा, जितेको ठाउँमा पनि के पनि गरेको। रोबर्ट दाजु मसँग ग्लेनरिजमा गर्नुहुन्थ्यो 30-35 साल, उहाँ आज एउटा सभासद हो। त्यस्तै हामी सभासद, त्यस्तै हामी काउन्सिलर। 1 रुपियाँ समान एउटा सभासद जस्तो मानिसलाई, एउटा उहाँको भोटरहरूलाई भेटघाट गर्ने समान एउटा सानो चौकी र टेबल समान दिएको छैन। उहाँको एरियामा 1 रुपियाँ दिएको छैन। एउटा व्यक्तिको कमाइले कहाँ कहाँ चाहिँ हेर्नु, जहाँ सबसे दुःख छ त्यहीँ हेर्नुपर्छ नि त। म माफ माग्छु, तपाईँहरूले भोट दिनुभयो, तर सरकार अनि जिटिए अनि म्युनिसिपालिटीकोबाट होइन, यो रितेश पोर्तेल पहिला पूर्व चेयरम्यान 1 रुपियाँसम्म उसलाई दिएको छैन, उसलाई थिचोमिचो गर्दैछ। अनि कहाँबाट चाहिँ के काम गर्नु? तपाईँले देख्नुहुन्छ कुन चाहिँ गाउँमा ब्रिज, कुन चाहिँ गाउँ, त्यहाँ दुःख छ, एकदमै भोकै छ, त्यहाँ ज्यादा दुःख दिएर जोसुकैको समष्टि होस्, कालिम्पोङमा जोसुकैको समष्टिको, तर एउटा मान्छेको उ त्यसले यता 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 भ्याउँदैछ। अनि 21 साल त गरे नि सुभाष घिसिङज्यूले, बाटो ब्रिज जग्गा जग्गामा गरे, 21 साल सत्तामा थियो। विमल दाजुले गरे नि 2007देखि यता 17सम्म गरे नि, उहाँ सत्तामा थियो। जिटिएमा 5 साल, त्यसको अगाडि सत्ता भनेको म्यान्डेट भनेको के हो? यो एमपी भन्यो भने त्यही जित्यो, यो एमएलए भनेको त्यही जित्यो, जिटिए पछि बनायो होला, तर सत्तामा थियो। विनय दाजुले पनि गर्यो, कतिवटा जग्गामा काम गर्यो, सत्तामा थियो। अनित दाजु सत्तामा 17देखि यता अनि 7देखि यता, अनित दाजु 7देखि यता सत्तामा चाहिँ हामी सत्तामा कहाँ छ? चमत्कार गर्दैछौँ तपाईँ हामीले। सत्तामा नभई हामीलाई आज अनित दाजुले त यो गर्यो, विमल दाजुले यो गर्यो, घिसिङले यो गर्यो, सत्ताहीन यो बुझ्नुपर्छ। यो कडी सत्ता बिनै यो गर्दैछ भने दार्जिलिङ बजारको मान्छेहरूले सत्ता बिनै तपाईँहरूको गाउँ गरेको छैन, तपाईँहरूको वार्ड गरेको छैन, किनभने दुःख जग्गा जग्गामा छ होइन।
जस्तो विशेष
तर सोच्नुहोस्, सत्ताहीन हामीले यो गर्दैछ भने सत्ता म्यान्डेट पछि चाहिँ के चाहिँ गर्छ होला? यसले माया बुझ्नु पर्यो नि त, यसले इमान्दारिता बुझ्नु पर्यो नि। तपाईँको वार्डमा आएको छैन होला, त तपाईँले मलाई जितेको ठाउँमा आएको छैन होला, तर त्यहाँ जहाँ चाहिँ घुँडा टोकेर मेरो श्रीमतीलाई बचाऊ, हामी 7 महिना रासन पानी 7 महिनाको हामीले थुपारेर 7 महिना बर्खामा हामी उता जानु सक्दैनौँ। त्यो दुःखहरू मैले turn by turn, turn by turn गर्दैछु। टिस्टामा सबै लथालिङ्गै हात जोडे, यही मानिसहरूलाई मैले पिएस गोलेसँगसँग पनि भेटघाट गरेर पोलिटिकल होइन, उहाँहरूको लागि गरोस् न। त्यो माथि टिस्टा के पो ड्याम भित्केको टिस्टा ऊर्जा सिक्किमपट्टि हो नि त। लु यतापट्टि टिस्टामा एनएचपिसीले के दिन्छ, रङ्पुमा त सिक्किमको पानी आएको नि, उहाँलाई अलिकति सहानुभूति देखाउनु भेट्नु त दिँदैन। अनि उहाँहरूले कामै नगर्दा जिटिए सक्षम छ, यहाँ अरू को बाठे हुनु हुँदैन भनेर लास्टमा नहुँदाखेरि त्यो टिस्टाको दुई दुईवटा घर, इच्छा छ नि 100वटा घर गर्नु, त्यो दुईवटा घर श्रमदानमा, त्यो तुरे अब दुईवटा घर सत्तामा छैन नि त। यो कडी उहाँले जे गर्दैछ, विमल दाजुले एनएचपिसीसँग मिलेर गरेको 18 वर्ष उनीहरूले रिबन काट्दैछ, हामी गर्दैछौँ यत्रो साल होइन, मायाले गर्दैछौँ, हरेक इलेक्सन हार्दैछौँ। यो माया बुझ्यो भने पहाडमा एउटा सुनौलो दिन। यो बुझेन भने मेरो जे क्षमता छ त्यो त गरिरहन्छु कि।
अलिकति चुनावमा जाउँ, 2026को चुनावमा चाहिँ अब तपाईँहरू सिङ्गो जानुहुन्छ या कुनै गठबन्धन लिएर जानुहुन्छ या के कस्तो प्रकारको तपाईँहरूको तयारी?
हामी त यो हाँगा पक्रिनु, सेन्ट्रलको हाँगा पक्रिनु इतिहासले देखाएको छ। दुःख हुँदा गोजा मुमुलले, अमित शाहले म चट्टान हो गोर्खा जातिको, पीएम मोदीले मेरा सपना गोर्खाका सपना मेरा सपना के साथ जोडा हुआ है। कति मिठो नि यहाँको दाजुहरूले बोलेको जत्तिकै मिठो, तर काम गराए 17मा डङ्की डङ ठोक्दाखेरि यहाँको नेतृत्वहरू दिल्ली गएको भेट्नुसम्म एउटा शब्दसम्म उल्टा सिआरपी पठायो, उल्टा सिआरपी पठायो। त्यो हाँगा काम लाग्यो यत्रो साल। अहिलेसम्म त्यहाँको गठबन्धनको साथीहरूले दिल्लीमा राम्रो हुँदैछ, शत्रु लाग्छै आम्मामा, यो सुनेको त 18 वर्ष भयो, राम्रो हुँदैछ, खिचडी खिर पाक्दैछ। उहाँहरू सधैँ दिल्ली जाँदा कि हरेक महिना उनीहरूको चाहिँ उयो आउँछ होला, खिचडी कि खिर आउँछ होला, जनताको के छैन। नि यतापट्टि फेरि टिएमसी गठबन्धन कोसँग गर्नु? हामी आफ्नो गोर्खा जाति आफ्नो खुट्टामा उभ्नुपर्छ। अलिअलि हामीले देख्थ्यौँ सुभाष घिसिङको टाइममा यसको झन्डा पनि पक्रिन्थेन, त्यसको झन्डा पनि पक्रिन्थेन। एउटा लोकल क्षेत्रीयता भन्नेको चाहिँ एउटा उहाँले नमुना दिएको थियो। अहिले त क्षेत्रीयता भनेको आइजिजिएफ बाइक, तपाईँले भन्नुहोस् न, आधी बीजेपीको गुलाम, आधी टिएमसीको कठपुतली।
लम्पसारवाद। भन्नुहोस् न, नाम भन्नुहोस् न, कुन कुन पार्टी भन्नुहोस् न, क्षेत्रीय पार्टी। म तपाईँलाई भन्छु यो बीजेपी, यो टिएमसी, यो बीजेपी, यो टिएमसी। हामी गोर्खा जाति हो, अनि जातिले बुझ्नु पर्यो, अनि बुझि पनि सक्यो। जग्गा जग्गा जान्छु। योपालि 26मा के चाहिँ तय भएछ भन्दाखेरि आजदेखि 6 महिनामा जेसुकै होस्, जे जति होस्, तर आजदेखि 6 महिनामा जुन चाहिँ इलेक्सन हुन्छ, जातिले जनताले भनिसकेको छ, ग्रास रुटदेखि जग्गा जग्गा म्युनिसिपालिटी एरियातिर योपालि अजय एडवर्ड्सको समूहको अजमाउन डिसाइड गरेको छ। म त यति पनि एडभाइस गर्छु, तपाईँहरूले पैसा खर्च नगर्नुहोस्, अर्का त्यो कन्ट्र्याक्टरहरूको जीवन नबिगार्नुहोस्, वर्क डन भनेर के गरेर चुपचाप बस्नुहोस्। अनि हाम्रो राम्रो खाले होइन मायाको शासन, जातिलाई कहाँ लाने त्यो मजाले दर्शक भएर हेर्नुहोस्। पैसा जति कमाउनु भएको छ नि यहाँ भाइहरूले एडवर्ड्स फाउन्डेसन, एडवर्ड्स फाउन्डेसन, भाइ मेरो ब्यालेन्स सिट त उजागर छ, ग्लेनेरिसको पनि उजागर गर्छु, तिम्रो ब्यालेन्स सिट सुन्नुमा आउँदैछ। ब्याङ्कमा त के हाम्रै मान्छे त छ, ब्याङ्क ब्यालेन्स बढेको बढेकै बढेको बढेकै छ। सो मी यो ब्यालेन्स सिट, तिम्रो इन्कम स्टेटमेन्ट देखाऊ क्लियरली। हामी त ट्याक्स दिएको पैसाले, 1 रुपियाँमा 140 रुपियाँ दिएको पैसाले सेवा गर्दैछ। तिमीले थुपारिरहेको आँट छ भने, जुन चाहिँ तिमी घाँटी घोक्राउँदै बोल्छौ नि, आँट छ भने ब्याङ्क ब्यालेन्स देखाएर सेवामा लगाऊ, सेवामा लगाऊ। जाति साँच्ची नै माया गर्छ भने, सिङ्लावासीलाई साँच्ची नै माया गर्छ भने, सिंहमारी टक्करलाई हामी त जिएनएलएफमा दार्जिलिङ ब्रान्च अध्यक्ष हुँदाखेरि कुन चाहिँ प्रकारले हामीले सेवा गरेको थियौँ। तिमी दार्जिलिङ ब्रान्चको अध्यक्ष हौ, मजाले गर। अनि bank balance, balance sheet, income सार्वजनिक गर। च्यालेन्ज, च्यालेन्ज। अनि तपाईँको मात्रै होइन, तपाईँको परिवारको
2026को चुनाव कतिको चुनौतीपूर्ण लाग्छ?
हरेक चुनौती चुनाव एउटै हो नि त, सबै चुनाव चुनौती नै हो नि। कहाँ चाहिँ अन्त हामी चाहिँ ढुक्कै बसेर ए मान्छेले डिसाइड गरेको छ अब घर घरमा आराम गरौँ, लास्ट डेसम्म त्यो हुन्छ नि, भोलि इलेक्सन छ भने लास्ट मिनट 12 बजीसम्म हुन्छ। हामी क्या लास्ट इयर गऱ्यो, लास्ट मिनटसम्म पनि चुनौती नै हो, च्यालेन्जै हो। ब्ल्याक मनी, कमिसनको पैसा, पानीको पैसा, शिक्षाको पैसा, स्वास्थ्यको पैसा, जनताको पैसा, योसँग लडाइँ गर्नु भनेको चुनौती नै हो। अनि यो चुनौतीको लागि चाहिँ हामी एकदमै तयार छौँ। तर हरेक चुनाव चुनौती नै हो।
अहिले हेरौँ भने हालैमा भर्खरै मात्र एउटा घोषणा गरेको छ, प्रत्येक बुथलाई 2026को चुनाव अघि प्रत्येक बुथलाई 10-10 लाख यो जुन एउटा गाउँ विकासको लागि यो वितरण गरिँदैछ, यसले कतिको चुनौती लिन्छ?
राम्रो हो।
यसलाई कसरी चाहिँ हेर्नुहुन्छ, कतिको चुनौती लिनु?
होसियार, होसियार। विगतमा पनि हामीले सुनेको थियौँ पहाडे समाधान होइन, यस्तो उस्तो, त्यहाँ जो जसले काम गर्यो नि, आज अर्नेस्ट मनीसम्म पनि फर्केको छैन, 5 साल भइसकेको छ। होसियार। बङ्गालभरि कतिवटा बुथ छ? 80,000, 80,000 बुथ इन्टु 10,000 भनेको 10 lakhs भनेको कति हो पैसा? क्यालकुलेट गर्नुहोस्। यो पनि वर्क डन जस्तो चम्केर अगाडि नजानुहोस्। आजसम्म तपाईँहरूले जो पहाडे समाधान 21को इलेक्सनको अगाडि जो जसले गर्यो उहाँहरूसँग मजाले कुरा गरेर पैसा पाउनु भयो, कन्ट्र्याक्ट त निक्ल्यो, सबै निक्ल्यो। अनि पहाडलाई त्यस्तै कलकत्ताले माया गर्छ भन्ने पनि छैन। इलेक्सनको अगाडि यस्तो धेरै हुन्छ, मोदीले पनि भनेको थियो हरेक ब्याङ्क अकाउन्टमा 25 लाख होइन, 15 लाख यस्तो हुन्छ।
15 लाख।
हाल्नुहोस्, ज्यादा आशा भरोसा नगर्नुहोस्। अनि जति नै पैसा आउँछ दान नसोच्नुहोस्, दान नसोच्नुहोस्। पेट्रोलको कस्ट कति हो भन्नुहोस् त? डिजलको 25 रुपियाँ, 20 रुपियाँ हो, 110, rest of it is tax. नभए तपाईँलाई 25 रुपियाँ लाग्दै थियो विदाउट ट्याक्स। वाइ कति हो? 10 रुपियाँ, 15 रुपियाँ, 2 रुपियाँ, 3 रुपियाँ ट्याक्स। जुत्ता कति हो? 15-20% ट्याक्स। त्यही पैसा त फर्केको हो। दान नसोच्नुहोस् न, राजा क्या अब। अनि दान सबै इलेक्सनको खेला हो। 10 लाख रुपियाँ आयो भने मजाले गाउँ बनाउनुहोस्। भोट चाहिँ राम राज्य पहाडमा, सुनौलो दिनहरू पहाडमा, गोर्खा जय गोर्खा जय गोर्खा। गोर्खाको जय भएको छैन। गोर्खा दलित, गोर्खा पिछल्टे, गोर्खालाई बिमारी, गोर्खा बेरोजगार, गोर्खा यो भइरहेछ। गोर्खाको जय जय गोर्खा भन्ने समय मिलेर ल्याउँ कि सरकारको पैसा आउनुहोस्, चलाउनुहोस्, उतै बनाउनुहोस्। भोट चाहिँ योपालि आइजिजिएफलाई तपाईँहरूले हामीलाई विश्वास गर्नु भयो भने होइन, यो तपाईँहरूको जीवन सुधारेर जान्छ।